लिएर जानु एकजनाको साइड हटाइदिनु न, अनि खोइ त बाटोमा। जानु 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 जानु। ल ल ल, नाच्दै नाच्दै भित्र जाउँ ल। लागेको छ सदिया त आउनु भएको
एकदमै भाइ यति राम्रो लाग्यो मलाई आजको प्रोग्राम, नभन्नु, यति राम्रो लाग्यो अब। कस्तो राम्रो लाग्यो?
कस्तो राम्रो लाग्यो।
ओहो, त्यति धेरै राम्रो लाग्यो।
हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आयो हजुर सबै सन्चै हुनुहुन्छ? म एकदमै सन्चै छु र एकदमै खुसियालीको ब्लग म सुट गरिरहेको छु। हाम्रो अल आसाम गोर्खाली कन्टेन्ट क्रिएटरले एउटा भव्य एउटा मिटअप आयोजना गरेको थियो र जुन चाहिँ मिटअप भएको थियो हाम्रो सदियामा, यानि कि सदिया अहिले म छु गुरुङ बस्तीमा, जुन चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो गोर्खा भवन। यहाँनिर आज एकदमै गोर्खाली कन्टेन्ट क्रिएटरको मिटअप हुन गइरहेको छ। आसामको विभिन्न ठाउँबाट यहाँनिर क्रिएटरहरू आइराख्नु भएको छ। एकदमै खुसियालीको ब्लग सुट छ, धाँसोवाला हुनेछ। मसँग छन् लायक र ऊ पनि आइपुगेका छन्, उसलाई पनि एकदमै धेरै धेरै स्वागत छ।
नमस्ते।
एकदम बबाल मचाउने हो नि।
एकदम बवाल मचाउने हो।
चलो अब मसँग छन् हाम्रो क्यामेराको बेकमा चाहिँ छन् फलाना स्टार, अब कुरो बुझिहाल्नु, फलाना स्टार मतलब फलाना सिङ्गिङ स्टार जुन चाहिँ हुनुहुन्छ हाम्रो
नमस्ते गर्दै।
के स्टार अरे, के सिङ्गिङ स्टार?
तुलीगाड सिङ्गिङ स्टार।
हाय हाय,
होइन होइन, तिमी कहाँ गिरेर आयो कि त्यो भन त मलाई।
यो गिरेको होइन, मैले के भयो भन्दा यस्तै गरेर मैले कपडा नलिआएँ। मेन कुरा मैले भनेको थिएँ कपिलको बहिनीलाई, मेरो पनि बहिनी हो, बहिनीलाई भनेको थिएँ हामी चापाखुवा जाऊँ, चापाखुवा गएर कपडा लिऊँ। उसले राति गरिदिन्, फेरि यिनीहरूको उता जान
किन हाँसेको तिमीले?
किन हाँसे मलाई पनि थाहा छैन।
होइन, राति भयो कपडा लिएर दिउँसो आइपुग्यो बजारमा, मैसँग आएको मान्छे हो।
अरे मैले भने तिनलाई होइन, ती रख त कुरो चाहिँ कम्प्लिट होस्, आधीमा कसरी छोड्नु यार।
चलो गर गर गर। ए हो नि त।
तर चुल काटिन्छ तिमीले पनि।
ओके सुन, हाम्रो विशाल जुन चाहिँ एकदमै
मलाई बोल्न दियो, खतमै भएको छैन। सो गाइस रख त बोलौँ म।
यो मान्छेलाई धेरै बोलाउँथ्यो भने लाइभली भिडियोमा रोस्टिङ हानिदिन्छ, त्यही भएर तर्केर हिँड्ने व्यस्त।
होइन यहाँ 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 कपिलले के लगाएर छन्, मैले चुना दल्थेँ, अहिले देखिएन दाग।
तपाईँले के होला?
अब के दलाएका हुन् उनलाई थाहा छ, कता कता दलाउँदै हिँड्छन्।
ल दिदी नमस्ते सर। साउन्ड दिदीको भित्र हुनुहुन्छ, हुन्छ आउनु यता आउनु।
फुल फुलेपछि झर्नै पर्छ।
कस्तो लाग्यो त सद्य भाइ? आरामै छ नि? ठिक न ल।
यो के गरेको यो? के हो यो?
कस्तो लाग्यो त?
एकदम रमाइलो छ दाइ यहाँ। अब आएको एकछिन हुँदैछ।
र यत्रो यता मेरो प्यारी सिक्युरिटी भाइ भान्जी पनि आइपुगेका छन्, अनि यहाँनिर नेपालबाट आइपुगेका छन्। कस्तो लागिरहेको छ त भान्जी? राम्रो। चलो भान्जीले पनि आज पुरा डान्स गर्छु भनेर पुरा एकदम तयारीमा आएका छन्। यहाँ हेर्नुहोस् सबैजना। अहिले हेर्न कपिल, यता सनम दिदी हुनुहुन्छ। कस्तो लागिरहेछ दिदी? धेरै
एकदमै राम्रो लागिरहेछ होइन, पहिलोचोटि हाम्रो सदियामा हुन गइरहेछ। जति सक्दो राम्रो गर्ने कोसिस गरिरहेको छौँ। अब कस्तो के हुन्छ नि भाइ,
त्यो त हो, धेरै यता र उता धेरै कुदाकुदी भइरहेको होला होइन?
कुदाकुदी चाहिँ चलिरहेको छ, त्यस्तै हो।
तो गाइस मेरा सब्सक्राइबर लोग आ चुका है।
नमस्ते ल, ओए भाइ, यसै भने कि नमस्ते नमस्ते
सोनम जी नमस्ते। नमस्ते सर। तो गाइस मेरा सब्सक्राइबर आ चुका है।
नमस्ते भाइ,
और कैसा है सब्सक्राइबर?
हजुर।
क्या खबर है, मेरा सब्सक्राइबर आ गया भाई।
डोले सोले लगाऊ यार।
नमस्ते। ये सर हेलो
बाबा
सबैजना हुनुहुन्छ यहाँ।
हजुर, यता हेर्नुहोस् सबैजना आइपुग्नु भएको छ। हाम्रो आशुतोष भाइ के छ?
बढिया छ बढिया छ हजुर।
सबैलाई नमस्ते।
कहिले नभेटेको मान्छेलाई भेटेको। तो गाइस ये सब मेरा सब्सक्राइबर है।
काफिएको हात समाई यादहरूको नयाँ घर।
कस्तो छ हजुर?
एकदम बढिया बढिया।
एकदम बढिया हुनुहुन्छ नि? ल एकैछिन हाम्रो भेटियो, एकदम राम्रो लाग्यो र तपाईँलाई पनि एकदमै स्वागत छ हाम्रो सदियामा।
भेटियो है। ल ल एकदम सेवा है सेवा।
सेवा र सेवा र लु हजुर एकदम नमस्ते नमस्ते, कस्तो हुनुहुन्छ त?
नमस्ते।
बढिया।
बढिया, नाइस टु meet you.
ल आउनु एकैछिन बसेको गर्नु, ल बसेको गर्नु।
ल ल।
होइन, यहाँको लोकेसन आइडिको भनेको अनि तिम्रो सेयर गरेको थिएँ त मलाई।
रिदम एकदम ठिक हुनुहुन्छ नि है?
रिदम। ओके, ठिक ठिक छ।
दाजुलाई पनि नमस्ते छ हजुर, welcome छ।
ऊ पनि साथी पनि लिएर आएको छु।
राम्रो लाग्यो जस आउनुभयो है, यति टाढाबाट राम्रो लाग्यो।
हजुर हजुर हजुर।
तपाईँ त सायद बाइसाइकलै आउनुभएको
त्योभन्दा राम्रो त हामीलाई तपाईँहरूले इन्भाइट गर्नुभएको हो, एकदमै बेसी झन् खुसी लाग्छ होइन, यति टाढो टाढोको।
होइन? जे भए पनि राम्रो लाग्छ, किनकि हाम्रो गोर्खाली दाजुभाइहरू जसरी अगाडि बढिराख्नु भएको छ है। र त्यो माहौल देखेर त भिन्दै एउटा लाग्छ पनि तपाईँले राम्रो लाग्यो। जुन चाहिँ इन्स्टामा एउटा मेसेज गर्ने बित्तिकै तपाईँलाई रिप्लाई दिनुभयो नि त, एकदम धेरै धन्यवाद हजुरलाई पनि।
हजुर
नत्र भने त्यो सायद आज सिन हुने थिएन भने सायद हामीले पनि त्यो भन्ने मौका पाउने थिएनौँ होला होइन। एकदम धेरै खुसी लाग्यो हामीलाई, किनकि तपाईँबाट साँच्चै भनेको अहिलेको युथ प्रायः व्यक्ति चाहिँ हामीले कतिवटा कुरा पनि सिक्नुहुन्छ।
हजुर
तपाईँ त अहिले पनि सायद बाइसाइकलमै आउनुभएको होइन र?
हजुर हजुर, साइकलमै आएको थिएँ म। साइकल चाहिँ म यहाँ तपाईँको
मार्केटबाट अहिले साइकलमै आउनुभएको, हिँड्दै आउनुभएको बेलुका।
हिजै आएको थिएँ म। यो आफ्नो एउटा के अरे च्यालेन्ज गरेको छु कि सम्झना।
ए ए बढिया बढिया बढिया, एकदम राम्रो। एकैछिन अहिलेको लागि चाहिँ हामी नि त भित्र अहिले प्रोसेस हुँदैछ, सबैजना उहाँ हुनुहुन्छ, एकैछिन यहाँ बसिदिउँ एकैछिन, बस 15 मिनट मात्रै।
हजुर हजुर। ए ल ल, हुन्छ नि हुन्छ नि, हुन्छ हुन्छ।
लु आउनुहोस्।
ओके।
के छ किरण सर, ठिक छ नि? ल आइपुग्नु भयो, राम्रो लाग्यो।
आइपुग्यो है।
हजुर दिदीलाई पनि नमस्ते छ। एकदम सन्चै हुनुहुन्छ नि?
सन्चु।
चलो हाम्रो सद्याका दुधो ग्याङहरू हामी। ल ओइ बाटाबाट चाहिँ हटाइदिनु न, लिएर जानु एकजनाको साइड हटाइदिनु न, खोइ त बाटोमा। जानु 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 जानु, ल ल ल नाच्दै नाच्दै भित्र जाउँ ल। स्वागत छ स्वागत छ। कसो भन्नु, welcome छ हजुर। सबको हातमा क्यामेरा मात्रै छ त हौ। Hello sir, ल ल ल।
सम्झना।
जति पनि मेरो काका आन्टी बडो दिदी भाइ बहिनीहरू हुन्छ, सबैलाई समर्थन जनाउँदै हाम्रो जुन सज्जाबाट सबैजनाबाट म सज्जावासीबाट म हजुरलाई एकदमै नमस्ते जनाउँछु। र कस्तो लाग्यो सायद आज धेरै अप्ठ्यारो पनि थियो होला, जे होस् हाम्रो सज्जा एकदम प्यारो।
Finally meetup successful.
Successful. Hello sir, तपाईँ त आउनु पनि भएन।
आज भाइ,
चिने मैले।
नमस्ते। र म धेरै धेरै खुसी छु र म साझा हुँदा मेरो हात काम्दैछ, तर देखाएको छैन।
खजुरको रूप राम्रो मजुरको, स्वाद मिठो खजुरको, सबले कमाइ पर्छ जति टाढे परे सदिया हजुरको। ठिक छ, नमस्ते। म
नमस्ते, मेरो नाम चाहिँ बाबु छेत्री, म गोलाघाट डिस्ट्रिक्टबाट। र यस्तै दादा दिदी बहिनी दाजुभाइ कोही होइन बाबु माइती कोही पनि छ भने सुन्नुहोस्। युट्युबको जर्नी यस्तो हो कि बहुत जस्तो आफ्नो खेती काम वा जस्तै अब पानी झरीमा आफूले काम गर्दा वा हिँड्दा डुल्दा सब माने स्ट्रगल, जस्तो आफ्नो खेती काम वा जस्तै अब पानी झरीमा आफूले काम गर्दा वा हिँड्दा डुल्दा सब माने स्ट्रगल।
सिर्फ एक बात बोलेगा कि परिवर्तन लाओ खुद के ऊपर में। अभी हम कुछ भी कर रहे हैं, फिर तुमको करना चाहिए बोलते नहीं है ना, तुम लोग खुद के ऊपर में और चॉइस का क्या करना है क्या नहीं करना है।
भयो मलाई।
यो के भयो मलाई? नमस्ते, म राजदीप दाहाल, म दुलियाजानदेखि। मेरो चाहिँ ब्लगिङ हेर्नु छ, तपाईँहरूले भेट्नुभएकै छ होला। जय गोर्खा।
दिदी बहिनीहरूलाई तो हजुरहरूलाई भेटेर एकदमै राम्रो लाग्यो। मलाई सबसे स्पेसल thanks Vijay and Rhythm दा सरी, यति राम्रो स्टेजको अपर्च्युनिटी दिनुभयो र अहिलेसम्म नभएको चिज, हामीले यहाँ नसोचेको चिज आज हेर्न पाउँदैछु, आज देख्न पाउँदैछु। हमेसा फोनमा।
लागि सबैलाई बहुत बहुत धन्यवाद। सबैलाई एक साथ ready 1 2 3 Thank you Sadiya. Ready 1 2 3 go.
धेरै नै राम्रो लाग्यो। यता कहिले पनि आएको थिइनँ म सदिया। सबैजनालाई भेटेर धेरै नै राम्रो लाग्यो र मलाई यो अपर्च्युनिटी दिनको लागि मेरो साथी राजदीप, उसले नै मलाई यो ग्रुपमा एड गरे र सबैजनालाई जान्ने त्यसको लागि चाहिँ बहुत राम्रो लाग्दैछ।
आशुतोष भाइ पनि छ यहाँनिर, एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर, सदिया फर्स्ट टाइम आएको छु, बहुत राम्रो लाग्यो।
कस्तो लाग्यो फर्स्ट अफ अल सदिया आएर?
हजुरहरूले जति राम्ररी अर्गनाइज गर्नुभएको छ, हजुरहरू सबैजनालाई बहुत बहुत धन्यवाद छ।
Thank you so much. र फेरि पनि कुनै बेला भेट भएको छैन अरू बेला।
हजुर हजुर हजुर।
हाम्रो दादा हुनुहुन्छ, यो के भयो मलाई
नमस्ते, यो के भयो मलाई र मलाई रिदम दाईले बोलाउनु भएको थियो, धेरै राम्रो लाग्यो। रिदम दाई धेरै राम्ररी पार लगाउनु भयो। आउने दिनमा पनि यसरी हामी गर्दै जानुपर्छ।
गर्दै जानुपर्छ र हाम्रो हक र हितको लागि चाहिँ हामी सधैँ लड्नुपर्छ है।
हो दाई।
ठिक छ, thank you so much. हाम्रो किरण दा पनि हुनुहुन्छ, कस्तो लाग्यो त भन्नु त?
नमस्ते, साह्रै राम्रो लाग्यो आएर यहाँ नि। तपाईँहरूले यति मेहनत गर्नुभयो, अर्गनाइज गर्नुभयो, बहुत ही राम्रो लाग्यो। फर्स्ट टाइम गरेको, अब पनि फेरि फेरि नेक्स्ट टाइम गर्नु होला, साह्रै राम्रो लाग्यो।
अवश्य हामी सबै एकअर्कालाई साथ दिएर हिँड्नुपर्छ होइन।
तर उहाँ चाहिँ खुङ्खार एक्टिभ हुनुहुन्छ, तर उहाँ कडा कडा दिदी हुनुहुन्छ, तनुश्री दिदी, त दिदी पनि हुनुहुन्छ।
म त अब त्यस्तै हो सबैजना। Thank you.
नमस्ते सबैजनालाई, कस्तो लाग्यो त सदिया आएर? सदिया त आउनु भएको हो,
एकदमै भाइ यति राम्रो लाग्यो मलाई आजको प्रोग्राम, नभन्नु यस्तो चाहिँ राम्रो लाग्यो अब।
कस्तो राम्रो लाग्यो?
बहुत यति धेरै राम्रो लाग्यो।
र thank you so much, तपाईँ पनि आउनुभयो र जति पनि आउनुभएको थियो, अब पहिलोचोटिको मिटअप हो, सबैलाई धन्यवाद छ। यता दिदी पनि आउन, यता हाम्रो दिदी पनि सदियाबाटै हुनुहुन्छ। र तपाईँलाई चाहिँ कस्तो लाग्यो यता यो
मलाई एकदमै राम्रो लाग्यो, सोचेकै थिइनँ साँच्चै भनेको, कस्तो मनै खुसी भयो लागेको छ, जति राम्रो। अब सेकेन्ड मिटअपको इन्तजार।
कुन चाहिँ साइडमा भन्नु?
यता छैन, यहाँ फोटो उठाउनु न, यो ब्यानर देखाएर उठाउन।
यहाँ खडा हुन भन्नु सबलाई।
ल यता हाम्रो विजय दा हुनुहुन्छ। फर्स्ट अफ अल तपाईँ भन्नु कस्तो अनुभव आजको होइन? हाम्रो त काहीँ न काहीँ
सदियामा जे सोचेर आएको थिएँ त्योभन्दा बहुत बेसी नै राम्रो लाग्दैछ। यस्तो एउटा सिचुएसन, एउटा यस्तो भिडभाड हुन्छ, यति माया भेट्छु, यति डिसिप्लिन सबै चिज देखेर बहुत बेसी राम्रो लाग्दैछ। Thank you so much Sadiya.
दिदी पनि हुनुहुन्छ यता हेर्नुहोस्, यता पनि निमाबाट। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, मैले जस्तो सोचेको थिएँ त्योभन्दा बहुतै राम्रो।
एकदम धेरै राम्रो हो। तपाईँलाई दामी? दिमापुरबाट यहाँ आइपुग्नु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि होइन।
Thank you so much मलाई बोलाउनुको लागि।
ल सुरु गर, सुरु गर। फोन त सबैतिर हेर्न भइहाल्छ।
यहाँ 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 यो
भयो पवन भयो,
होला।
हेर्न फेरि।
रेडी भयो भन भन।
रेडी? जय गोर्खा, जय गोर्खा, जय आयाखम, जय आयाखम। धन्यवाद।
दुःखै दुःखको बिचमा हाँसेर के गर्नु, दुःखै दुःखको बिचमा हाँसेर के गर्नु, पुरा नहुने सपना यो मनभित्र साँचेर के गर्नु, सुखमा सबै आफन्त, दुःख पर्दा कोही न कोही, लो भन त यस्तो स्वार्थी संसारमा म बाँचेर के गर्नु।
के छ भान्जी, राम्रै छ? के भन्नु लगायो अरे?
बहिनी भनेर भनिसकेपछि बहिनीले मान्नुपर्छ। बहिनी यो भिडियो यस्तो नराम्रो छ है भन्दा बहिनीले मान्नुपर्छ, मान्नुपर्छ पर्दैन? यो दाजु मानेको हो पनि।
लाइभ रोस्ट, लाइभ रोस्ट,
लाइभ रोस्ट है, लाइभ त रोक कस्तालाई मैले हेरेकी छु।
डिलिट गरेँ मैले। हेर्नु अहिले हेर्नु लु।
अब गयो त्यो कुरो गयो। बहिनी हुने
म किन त ब्लक गरिदिनु त?
मेरी मेरी बहिनी हुने।
ब्लग गरिदिनु।
ए होइन, मेरी बहिनी हुने, मेरी बहिनी हो, सबैले फलो गर्दा।
मलाई हेर्न एकैचोटि ब्लक गरिदिनु भयो। मेरो दादाले पनि सोध्यो मलाई, त्यो विशाल दादाले किन तँलाई ब्लक गरिदिनु भएको भन्नु।
अरे होइन,
अनि ब्लग गरे पनि रोस्ट हानिरहेछ।
खै कुन चाहिँबाट तान्नु, कस्तो मलाई त कस्तो दुःख लाग्यो।
रोस्ट हाने के बिके भन्दै भन त। साँचो कुरो भनेको मैले कसम खाएर, रिदमको कसम, बहुत राम्रो लाग्यो यहाँ आएर र बहुत मान्छे भेट्यो।
दादा म त नेपालकी छोरी हो, नेपालकी।
म बोल्दैछु एकछिन। यहाँ बहुत राम्रो लाग्यो आयौँ होइन। सदियाका मान्छेहरूले र दाजुभाइ दिदीबहिनीहरूले बहुत सपोर्ट गरेका छन् र बहुत राम्रो लाग्यो यहाँ आएर, सबैलाई भेट्यो। विशेष गरी विवेक, रिदम, ऊ हाम्रा ऊ शिवराज छन्, यहाँ कपिल छन् र क्रिएटरहरू सबै थोक आएका छन्। र यी बहिनी पनि आएकी छिन्, बिनु नेपाल सबैले चिन्नुहुन्छ होला। इन्स्टामा नि फेमसै छिन्, युट्युबमा नि फेमसै छिन्, जतातता फेमस छिन्। त्यति नै हो। I love you Sadiya, बहुत राम्रो लाग्यो, फेरि भेट हुन्छ।
पार्क छ।
मजा लाग्यो।
म त जो सबैले मिहिनेत गर्नुभएको दिदीहरू पनि आउनुभएको थियो, रातभरिसम्म डेकोरेसनमा धेरै सहयोग गर्नुभएको है, एकदम धेरै धन्यवाद छ। एउटा जे भए पनि के हुन्छ भन्दाखेरि नचिनेको मान्छेले पनि एउटा चिन्जान, त्यही नै हो ठुलो कुरा त होइन। पवन सधैँ एक्लै बसेको हुन्छ, तर खालि ऊ फनमा होइन, सबैको घुलमुलमा बसिरहेको हुन्छ अरे ल।
नमस्ते,
म फलानाकी बुहारी भन्दै बनाउन यसो।
खै एउटा भिडियो खै एउटा अपलोड गर्ने खालको भिडियो बनाउनु त।
छोरी भन्ने यार, बुहारी होइन, बे भएछ थोरै कसैको।
ल फलानाको बुहारी अरे, कसको बुहारी अरे?
खै एकछिन है, एउटा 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 भिडियो।
म भन्दिनँ, थाहा छैन कसको, मलाई थाहा छैन। नमस्कार, म भट्टराईको छोरी। नमस्कार, म भट्टराईको छोरी। नमस्कार, म दाहालकी छोरी।
नमस्कार, म पौडेलकी छोरी।
म दाहालकी छोरी, तर रोस्ट नहाल्नु है कसैले पनि। छोरी।
आफ्नै पर्दो रहेछ।
ती मेरो बहिनी रहेछ।
तपाईँ मेरो दाजु पर्नुहुन्छ।
चामल कोटे पिठो, धान कोटे चामल कोटे पिठो, तिम्रो माया लाग्छ मलाई चक्लेट भन्दा मिठो, माया।
यो दिनमा यो के भन्छ ट्रेजेडी दिनलाई। र एकदमै हाम्रो जुन चाहिँ आज हाम्रो मिटअपको जुन उयो थियो, एकदमै सुन्दर तरिकाले हामीले सफल तरिकाले सक्सेस पनि भएको छ। एकदमै धेरै खुसी छु म चाहिँ, because किन भन्दाखेरि पहिलोचोटि हाम्रो सदियामा यो All Assam Gorkhali content क्रिएटरको एउटा मिटअप भएको थियो। एकदमै धेरै चाहिँ म ह्याप्पी छु because होइन, किनकि यो एउटा किनकि हाम्रो एउटा युनिटी आजबाट भएको छौँ क्या हामी पनि, किनकि अबदेखि चाहिँ केही न केही आवाज उठाउनु होस् जे पनि होस् हामी राम्रोसँगले गर्छौँ। र आजको ब्लग हजुरलाई हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। अहिलेको लागि टाटा बाई, see next video, bye bye.